सेवा, ज्वजलपा। आज यो महिला शक्ति र राजनीतिक संरचनाको विषयमा सबैजना आइदिनु हुने मेरो सम्पूर्ण परिवारलाई म यजस्वी राईको तर्फबाट हृदयदेखि नमस्कार। मेरो यस विषयमा प्रवेश गर्नुभन्दा अगाडि यस भूमि जुनलाई हामीले काठमाडौँ भनेर चिन्छौँ, यसको ओरिजिनल नाम ये हो र येको जल, जङ्गल, जमिनलाई जीवित राखिदिनु हुने यहाँका सम्पूर्ण आदिवासी जनजाति समुदाय र पुर्खाहरूप्रति मेरो हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जब जब मलाई राजनीतिमा किन गइयो र राजनीति भनेको तपाईँको लागि के हो भनेर सोधिन्छ, मेरो लागि राजनीति भनेको सामाजिक र राजनीतिक पुँजी हो। मेरो नेताहरूले, मेरो अग्रजहरूले जति पनि नेपालको भूमिमा आफ्नो राजनीतिक देन दिएर जानुभयो, आज मैले त्यही देनको कारणले गर्दाखेरि कोशीमा होस्, बागमतीमा होस्, सुदूरपश्चिममा होस्, एकचोटि जय नेपाल भन्यो भने मसँगै उभिने 10 जना, सयौँजना साथीहरू आउनुहुन्छ। र त्यस कारणले गर्दाखेरि मेरो यही मूल्य मान्यताले गर्दाखेरि मैले मेरो राजनीतिक भनेको सामाजिक पुँजी भनेर सम्झिन्छु। तर त्यो सामाजिक पुँजीले नै जबसम्म महिला र सीमान्तकृत वर्गहरूको श्रमको सही मूल्याङ्कन गर्दैन, तबसम्म राजनीतिमा पितृसत्ता एकदमै हावी रहन्छ भन्ने त्यो चेत मैले पनि राख्दछु। एक महिना अगाडि लुम्बिनीमा जाँदाखेरि लुम्बिनीको एउटा दिदीले भन्नुभयो, उहाँ दलित समुदायको हुनुहुन्थ्यो, उहाँ वडा अध्यक्ष उठ्छु भन्दाखेरि दिदीलाई तिमी वडा अध्यक्ष उठ्यौ भने मन्दिरको शिलान्यास कसले गर्छ भनेर सोधियो। मेरो एउटा साथी विद्यार्थी राजनीति गर्छु भनेर अगाडि होमिँदाखेरि उसलाई 4 दिनसम्म लगातार आउन त हामी डिनर खाम, आउन त हामी वाइन खाम भनेर प्रस्ताव गरियो। मेरो बुवा राजनीतिमा होमिँदै गर्दाखेरि मेरो बुवाले आन्दोलनमा हिँडेको करोडौँ पाइलाहरू गनिन्छ भने मेरो आमाले मेरो घरमा हरेक दिन 50देखि 100 कपसम्म चिया बनाएको मूल्याङ्कन कहिले पनि गरिएन। मैले मेरो आमालाई आज उहाँ कुनै पनि राजनीतिक दलमा आबद्धता नभए पनि यहाँ लिएर आएको छु, किनभने त्यो 100 कपको चियाको मूल्याङ्कन मैले मेरो आमालाई राजनीतिमा दिनुभएको भन्ने आज मैले त्यो सही मूल्याङ्कन गर्न चाहेँ। अघि नै सुमना दिदीले पनि भन्नुभयो, हामीले इतिहासमा महिलाको भूमिका कहिले पनि सम्झेनौँ भनेर। म अलिअलि सम्झाउन चाहन्छु तपाईँहरूलाई। 10 वर्षको जनयुद्धमा कम्तीमा पनि 40% महिलाहरू आउनुभयो। त्यसमा 1500 जना महिलाहरूले जीवन गुमाए। हाम्रो राज्यले त्यसपछि मात्रै नेपाली आर्मीमा महिलाहरू पनि जान सक्दो रहेछ भनेर आँखा खुल्यो हाम्रो राज्यको। आज एउटा राजनीतिक ठाउँमा पुग्नको लागि पुरुषले 60% गर्यो भने पनि उहाँहरूलाई हामीले राम्रो गरेछ भन्छौँ। महिलाहरूले 100मा 100% गर्नुपर्छ र त्यसमाथि पनि दलित, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरू, अपाङ्गता भएका र हरेक सीमान्तकृत वर्गका साथीहरूले 100मा 150 ल्याउनलाई पनि धौ धौ पर्छ र त्यति गर्दा पनि हामीले उहाँहरूलाई नेतृत्वकर्ता भनेर आजसम्म पनि मानिदिएका छैनौँ। हामीले यहाँ आउँदाखेरि हिजोको शहीदहरूको बारेमा कुरा गऱ्यौँ, हिजोको शहीद दिवसको कुरा गऱ्यौँ, धर्मभक्त माथेमा, दशरथचन्द आदि आदिको कुरा गऱ्यौँ। हामीले आज यहाँ स्टेजबाट कसैले पनि राणा शासनको विरुद्धमा उठ्ने पहिलो महिला योगमाया न्यौपानेको बारेमा कसैले नाम लियौँ? हामीले आज यहाँ अघि नै सुप्रभा घिमिरे र चिरिशोभा दिदीको बारेमा कुरा गऱ्यौँ। 90 सालमा उहाँहरू पुलिसले पक्रिँदा पक्रिँदै कसरी चाहिँ महिलाहरू सबैजना ऐक्यबद्धता भएर पुलिसले त्यो पहेँलो साडी लगाएको महिलालाई पक्री भन्दाखेरि पद्मकन्या कलेजको बिचमा पुलिस र चिरिशोभा दिदीको बिचमा भएका हरेक महिलाले सँगसँगै उभिएर 4 मिनटमा साडी बदल, हेर बदल गरिदिएर चिरिशोभा दिदीलाई त्यहाँबाट बाहिर निकालेको कुरा हामीले यहाँ आज कसैले गऱ्यौँ? हामी आज राजनीतिकमा महिलाको कुरा मात्र होइन, हामीले राजनीतिक दर्शनको बारेमा पनि कुरा गर्दैछौँ। हामी आज पनि नेतृत्व र टिकट बाँड्ने ठाउँमा आइपुगेका छैनौँ र हामी आज पनि मूक दर्शक भएर बस्नु परेको छ, पुरुषहरूप्रति परमुखी भएर बस्नु परेको छ। यो एकदमै ठुलो विडम्बना हो।
तर त्यो भन्दै गर्दाखेरि हामीले आज भोट हाल्दै गर्दाखेरि यति एकदमै राम्रोसँग बुझौँ कि कुनै पनि पार्टी भनेको एउटा अध्यक्ष एउटा सभापतिको अनुहार मात्रै होइन। समावेशिता र समानुपातिक नेतृत्व त्यो पार्टीले कसरी गरेको छ, हरेक क्षेत्रमा एउटा पार्टीले कसरी आफ्नो उम्मेद्वार पठाएको छ भन्ने कुरा हामी सबैजनाले चेत राख्दै भोट हालौँ। आजको समानुपातिक र प्रत्यक्षको सूची देशमा आजसम्म भएका हरेक आन्दोलनको धज्जी उडाएर र परिवर्तनको नाममा भएका विद्रोहमाथि खुला अपमान स्वरूप आएको छ। मेरा दिदी बहिनीहरू, अरूलाई मात्र दोष नदिउँ। आज पनि हामी धेरै ठाउँमा खुम्चिएका छौँ। हामीले टिकट माग्ने बेलामा कति कति प्रयास गऱ्यौँ, आफ्नो हकका लागि आफ्नो नेतृत्वसँग वार्ता गर्न कति गयौँ। अधिकार माग्नु हामी कसैको पनि अपराध होइन। नेतृत्वको लागि दाबी गर्न सिकौँ र हामी स्वाभिमान बन्न सिकौँ। मेरो एउटा साथी कुञ्जनी प्यासीले भन्नुहुन्थ्यो, अब आफ्नो सारी आफै बचाऊ द्रौपदी, कुनै कृष्ण आउनेवाला छैन। र मेरो सम्पूर्ण मतदाता साथीहरू, आज पनि हामीले एउटै लिङ्ग, एउटै जात, एउटै शक्तिमा रहिरहने मान्छेहरूलाई भोट हाल्दै गयो भने आज पनि हामीले त्यही विषाक्त पुरुषत्व, टक्सिक म्यास्कुलिनिटीलाई बढावा दिँदै जान्छौँ। आजदेखि यहाँबाट बाहिर निस्किँदै गर्दा सोचौँ हामी कसलाई भोट दिनेवाला छौँ। कहिले पनि महिलाहरूले जित्दैन, त्यसैले मेरो मत खेर फाल्दिनँ भनेर महिलालाई भोट नगर्ने प्रतिबद्धता आजैदेखि गरौँ। अन्त्यमा हामी काठमाडौँमा छौँ। काठमाडौँमा कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनटै भएको पालिका हो यो। यो अष्ट अजिमाले घेरिएको, 8वटा महिला भगवतीहरूले घेरिएको स्थान हो। हामीले यो पालिकामा अर्को पालि महिला मेयर दिन सक्छौँ।